आजको यस भिडियोमा चाहिँ हामीले क्लास 10 र क्लास 11 को एकाउन्टमा एउटा रहेको इम्पोर्टेन्ट च्याप्टर छ हाम्रो। त्यो चाहिँ च्याप्टरको नाम हो हाम्रो जर्नल भाउचर, जुन चाहिँ हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले धेरै नै इम्पोर्टेन्ट च्याप्टर रहेको छ। र यो जुन च्याप्टर छ हाम्रो, यो सबभन्दा पहिले जुन जर्नल भाउचर यसको बारेमा हामीले अलिकति बुझौँ। जर्नल भाउचर भनेको नि खास गरी के हुन्छ नि, जति पनि हाम्रो गभर्मेन्ट अफिस हुन्छ नि, र हाम्रो गभर्मेन्ट अफिसमा जति हाम्रो फाइनेन्सियल ट्रान्ज्याक्सन हुन्छ त्यो सबको जुन हाम्रो ओरिजिनल रेकर्ड जुन बुकमा आउँछ नि त्यसलाई हामी के भन्छौँ? Journal voucher. जति पनि हाम्रो फाइनेन्सियल ट्रान्ज्याक्सन हुन्छ जुन चाहिँ सरकारी हाम्रो अफिसमा आउँछ हो कि न, त्यो सबको जुन हाम्रो ओरिजिनल इन्ट्री हुन्छ नि जुन बुकमा, त्यसलाई हामी के भन्ने? Journal voucher. अब जर्नल भाउचर अब नयाँ फर्मेट अनुसार यसको चाहिँ हाम्रो एजिएफ नम्बर भयो 203। र यसमा चाहिँ हामीले पहिलाको चाहिँ पुरानो ओल्ड कोर्सको कुरा गर्दाखेरि जर्नल भाउचर हामीले बनाउँदाखेरि हामीले जे बनाएपछि नेपाल राष्ट्र ब्याङ्क त्यसमा लेखिरहेको थियौँ। पैसा तिर्ने संस्था भनेको यही त हो, बजेट दिने पनि यही हो, यसलाई सर्टकट हामीले एनआर ब्याङ्क पनि भन्ने गर्थ्यौँ। तर नयाँ सिलेबस अनुसार हामीले चाहिँ अब युज गर्ने हो डिटिसिओ टिएसए, अर्थात् District Treasury Controller Office Treasury Single Account. ठिक, यसको फुल फर्म हाम्रो यो भयो। नेपाली भाषाले कोइलो निकाय एकल कोष खाता भनेर चाहिँ लेख्ने चलन छ अहिले। अब जर्नल भाउचर भन्दाखेरि यसको चाहिँ अब केही टाइप्सहरू पनि छ। अब त्यो टाइप्सहरूको पनि केही केहीको टाइपहरू छ र त्यसको चाहिँ हामीले एन्ट्री के र कसरी गर्ने। अब नर्मल जर्नल भाउचर अर्थात् हामीले जेनरल जर्नल भाउचर आयो भने के गर्ने, एडभान्सवाला आयो भने के गर्ने, र त्यसै गरी जुन हाम्रो मिसलेनियस ट्रान्ज्याक्सनको जर्नल भाउचर आयो भने त्यो के गर्ने, त्यो सब हामी यहाँ चाहिँ लाइन बाई लाइन पालो पालो बुझ्दै जान्छौँ र साथसाथै त्यो सबको हामीले एन्ट्री के र कसरी गर्ने त्यो पनि बुझ्छौँ। र यसको जुन हाम्रो न्यू फर्मेट रहेको छ जर्नल भाउचरको, त्यसको बारेमा पनि हामीले यसै भिडियोमा बुझ्न गइरहेका छौँ। अब यहाँ चाहिँ हामीले जर्नल भाउचरका टाइप्सहरू बुझौँ। जर्नल भाउचर चाहिँ मेनली हाम्रो थ्री टाइप्सको हुन्छ। सबभन्दा पहिला योहरू त journal voucher for budget expenditure, वा यसलाई हामीले अर्डिनरी जर्नल भाउचर पनि भन्छौँ वा जेनरल जर्नल भाउचर पनि हामीले भन्ने गर्दछौँ। यसमा मेनली के हो भने हामीले जब कुनै एक्सपेन्सेस गर्छौँ नि, त त्यसले चाहिँ हामीले कसरी चाहिँ सो गर्ने त्यो चाहिँ हामीले यसमा मेन हेर्ने हो। जस्तै हेरौँ यहाँ यसको चाहिँ हामीले एन्ट्री कसरी गर्ने भन्दाखेरि यसमा डेबिटमा लेख्ने हामीले बजेट एक्सपेन्डिचर, बीको मतलब हुन्छ हाम्रो बजेट एक्सपेन्डिचर, यहाँ बजेट सब हेड, तपाईँले त्यो चाहिँ बजेट कुन हेडमा खर्च गर्नुभयो त, ड्रेस मेटेरियल्समा गर्नुभयो कि फर्निचर एन्ड फिक्चर्समा गर्नुभयो हो कि न, त्यसमा त्यो रहन्छ, त्यो हामीले त्यो लेख्नुपर्छ यहाँ। त्यसपछि क्रेडिट हाम्रो भइहाल्यो डिटिसिओ टिएसए। ठिक, अर्को जुन हाम्रो जर्नल भाउचर हुन्छ त्यो चाहिँ हाम्रो journal voucher for advance transaction. अब पेस्की सम्बन्धी कारोबारमा दुई किसिमको हुन्छ, एउटा त हामीले जब एडभान्स दिन्छौँ, अर्को जब हामीले एडभान्स क्लियर गर्छौँ त्यो। यहाँ सबभन्दा पहिले हेरौँ जुन हामीले पहिला छ यहाँ फर गिभिङ एडभान्स, हामीले एडभान्स दिँदाखेरि याद गर्ने यहाँ designation, name of employee, advance for. अब यस्तै यहाँ डेजिग्नेसन भनेको यहाँ त्यो पद हुनु पर्यो, हामीले कुन पदको कर्मचारीलाई दिइरहेको छु त्यो कर्मचारीको नाम हुनु पर्यो, या एडभान्स फर के को लागि त कुन शीर्षकमा हामीले दिइरहेको छु त्यो चाहिँ हामीले एकदम पुरा प्रष्ट लेख्नु पर्यो। र हाम्रो क्रेडिटमा भइहाल्छ डिटिसी टिएसए। यो त हाम्रो भयो एडभान्स दिने खण्डमा। तर जब हामीले एडभान्स क्लियरिङ गर्छौँ भने त्यसमा के गर्ने, पाँचवटा कन्डिसन हाम्रो आउँछ। ठिक, सबभन्दा पहिले हाम्रो कन्डिसन के छ, the expenditure is equal to the advance. अब हामीले जति एडभान्स दिएछौँ त्यतिकै नै खर्च भइहाल्यो। सपोज गर्नु हामीले 10,000 रुपियाँ दियो भने गएर चाहिँ मार्केटबाट फर्निचर किनेर लाउनको लागि, अनि चाहिँ कर्मचारी गयो अनि 10,000को फर्निचर किनेर लायो, हाम्रो बराबर भयो। त्यसको चाहिँ हामीले गर्नु debit budget expenditure related budget sub head, अब जुन हेडमा चाहिँ हामीले खर्च गरेछौँ त्यो चाहिँ हामीले लेख्ने। त्यसपछि क्रेडिटमा डेजिग्नेसन, पर्सनको नेम या जुन नेम अफ इम्प्लोइ पनि लेख्न सकिन्छ यसलाई। क्लियरिङ the advance हामीले यो लेखिदिने हाम्रो भइहाल्छ। नेक्स्ट जुन हाम्रो रहेको छ यो the expenditure is more than the advance. अब हामीले एडभान्स दियौँ 10,000को, तर बजारमा जाँदाखेरि 10,000को सामान पाएन र उसले चाहिँ 12,000को किनेर आइसक्यो भने 2,000 त बढी खर्च गर्यो, त 2,000 फेरि दिनुपर्छ। त्यस्तो कन्डिसनमा चाहिँ हामीले गर्नुपर्छ डेबिट भइहाल्छ हाम्रो budget expenditure related budget sub head. अब हामीले 12,000को खर्च गरेको छौँ भने यहाँ 12,000 हो कि होइन। फेरि छ हाम्रो यहाँ क्रेडिट डेजिग्नेसन छ, पर्सन छ, name and clearing the advance, त्यो कर्मचारीको पद हुनु पर्यो, नाम हुनु पर्यो र क्लियरिङ the advance लेखिदिने। अब उसले जति एडभान्स दिएको थियो त्यतिकै नै हामीले क्लियर गर्ने हो। 10,000 दिएको थियो र फेरि हामीले के गर्यो त्यसमा 2,000 हामीले फेरि दिएका छौँ। ठिक, अर्को जुन यो कन्डिसन छ हाम्रो त्यो चाहिँ हाम्रो लेस देन the advance. अब हामीले एडभान्स दियो 10,000 तर त्यो 8,000मा किनेर आइसक्यो भने त्यस्तो कन्डिसन हामीले गर्ने हो। डेबिट भइहाल्छ हाम्रो budget expenditure related budget sub head.
यहाँ हामीले 8,000 बताइदिने। त्यस्तै गरी 2,000 त हाम्रो फेरि रिटर्न आउने हो, त्यो चाहिँ भइहाल्यो डिटिसीओको एमाउन्ट। र उसले चाहिँ क्लियर कति गर्नु त? 10,000 एडभान्स सुरुमा दिएको थियो भने 10,000को एडभान्स उसले क्लियर गर्छ। ठिक, डेजिग्नेसन छ, पर्सन नेम भयो, क्लियरिङ the advance. यो क्लियर गर्नु जुन छ नि हाम्रो, यो सबमा सेम रहन्छ हाम्रो। त्यसै गरी छ अर्को कन्डिसन हाम्रो आउँछ, the whole advance is return without any expenditure. अब बजारमा गएर जुन सामान किन्न त्यो सामानै पाएन, फेरि त फिर्ता आइहाल्नुपर्छ। अब फिर्ता आयो भने हामीले यो कन्डिसन थ्रु जानुपर्छ। डेबिट भयो डिटिसीओ टिएसए, अनि क्रेडिटमा भइहाल्छ designation, person name, clearing the advance. जे कुराको एडभान्स छ उसले क्लियर गरिदियो। ठिक, यसमा एउटा अझ हाम्रो कन्डिसन रहेको छ, पाँचौँ नम्बर कन्डिसन जुन चाहिँ हाम्रो यो हो, यसलाई भन्छौँ पार्सियल क्लियरेन्स अफ एडभान्स। यसमा के हुन्छ नि, जब हामीले कुनै कर्मचारीलाई एडभान्स दिन्छौँ र त्यहाँ हामीले समय तोकिदिन्छौँ तपाईँलाई 6 महिनाभित्रमा यसको चाहिँ एडभान्स क्लियर गर्नुपर्छ। अब 6 महिनाभित्रमा एडभान्स क्लियर गर्नुपर्छ भने त्यो जरुरी छैन जे एकै दिनमा सबै क्लियर गरिदिन्छ, हो कि न? सपोज उसले 1 लाखको एडभान्स दिएको छ 6 महिनाको लागि, उसले जरुरी छैन चाहिँ एकैचोटिमा 1 लाखको एडभान्स क्लियर गर्छ, 20,000 अहिले गर्छ, 10,000 पछि गर्छ, फेरि 50,000 गर्छ, यसरी गरेर उसले चाहिँ क्लियर गर्न सक्छ 6 महिनासम्ममा। उसले जति क्लियर गर्छ नि एकचोटिमा त्यो चाहिँ हामी लेख्ने हो debit budget, budget expenditure, related budget सबै त्यो आर हो। र हाम्रो क्रेडिट भइहाल्छ पार्सियल क्लियरेन्स अफ एडभान्स, कुन एडभान्स थियो त्यो चाहिँ हामीले यहाँ लेख्नुपर्छ। यहाँ कति जति क्लियर भएको छ एमाउन्ट मात्र हामीले त्यतिकै नै लेख्छौँ, त्योभन्दा बढी लेख्दैन। र यो जुन हाम्रो छ नि यो कन्डिसन हाम्रो इक्जाममा प्रायः जसो सोध्यो, कहिलेसम्म हामीले हेरेको छैन, त्यहीँ बढी चाहिँ हाम्रो सोध्ने हो यसैबाट। अर्को छ हाम्रो यहाँ journal voucher for miscellaneous transactions. अब जुन विविध कारोबारहरू हुन्छ त्यसको लागि जर्नल भोचरमा के के हुन्छ त? सबभन्दा पहिला हामी हेरौँ यहाँ पेटी क्यास फन्ड छ, यसलाई हामी नेपालीमा भन्छौँ सानो नगदी कोष। पेटी क्यास फन्ड के हुन्छ भने जब हामीले अफिसमा काम गरिरहेको छ भने सानोतिनो धेरै खर्चहरू आउँछ, हो कि होइन? अब कहिले पेन किन्ने, कहिले मार्कर किन्ने, कहिले फाइल किन्ने, र कहिले चाहिँ पानीको जार मगाउनु पर्यो, यस्ता साना साना किसिमका खर्चहरू आइरहन्छ नि। त्यस्तो साना साना किसिमका खर्चहरूलाई बेहोर्नको लागि एउटा फन्ड बनाइएको हुन्छ जसलाई हामी भन्छौँ पेटी क्यास फन्ड। ठिक, अब यसमा चाहिँ हाम्रो अब पेटी क्यास फन्ड छ नि, त्यसमा खर्च गर्नको लागि दुईवटा कन्डिसन रहन्छ। एउटा त हामीले पहिला त्यसको एडभान्स पाउँछौँ, जुन तपाईँलाई म 5,000 या 10,000 एडभान्स दिइदिएँ, ल तपाईँ चाहिँ आफ्नो पेटी क्यास फन्ड त्यहाँबाट गर्नु, पेटी क्यास गर्नु, एक्सपेन्स गर्नु, सानोतिनो खर्चहरू तपाईँले गर्नु। गरिसकेपछि जब त्यो के हुन्छ एडभान्स क्लियर गर्ने। अब खर्च हामीले गरिहाल्छौँ भने सपोज गरी हामीले 5,000 हामीले पायो, एडभान्स हामीले पाइहाल्यो 5,000 पेटी एक्सपेन्सको लागि, हामीले त्यसबाट लिएर खर्च गरिरहेको छौँ, पछि त्यसको त हामीले एडभान्स क्लियर पनि गर्नुपर्छ नि। त्यो चाहिँ कन्डिसन हाम्रो यो। जब हामीले चाहिँ एडभान्स दिने भने त्यो चाहिँ त्यो बेला चाहिँ हामीले यो गर्ने, डेबिट गर्ने, designation and name of the employee, त्यही हो, पद राख्ने र नाम राख्ने कर्मचारीको। एडभान्स फर यहाँ पेटी एक्सपेन्सेस, सिधै यहाँ आइदियो पेटी एक्सपेन्सेस अनि क्रेडिट भइहाल्छ डिटिसी टिएसए, जति एमाउन्ट दिएको होला अफिसले त्यतिकै नै हामी राख्ने। सेकेन्ड छ when the petty expenses advance clear, जब चाहिँ हाम्रो पेटी एडभान्स जुन छ नि एक्सपेन्सेसहरू त्यसको क्लियर गरिन्छ, त्यो बेला चाहिँ भइहाल्छ डेबिट भइहाल्छ बजेट एक्सपेन्डिचर अब पेटी एक्सपेन्सेस। मैले यहाँ इन्डिभिजुअली भनेर वर्ड लेखेको छु, म तपाईँले सुरुमा नि भने यहाँ पेटी एक्सपेन्स हाम्रो एउटा त हुँदैन, सानोतिनो खर्चहरू रहन्छ, जस्तै कि हाम्रो भयो वाटर चार्ज, इलेक्ट्रिसिटी चार्ज भयो, हाम्रो भइहाल्छ स्टेसनरीको, त जतिवटा हामीले खर्च गरेको छौँ नि त्यतिवटालाई हामीले डेबिटमा बजेट एक्सपेन्डिचर त्यो सबको चाहिँ लेख्नुपर्छ लाइन बाई लाइन। ठिक, जतिवटा शीर्षकमा हामीले खर्च गरेको छौँ त्यो सबै हामीले लेख्नुपर्छ। जबसम्म हामीले खुलाउँदैन के कुरामा खर्च गरेको छु त्यही हाम्रो एडभान्स क्लियर हुन्छ। त्यसपछि हामीलाई क्रेडिटमा लेख्ने हो designation and name of the employee, advance for petty expenses clear, हामी यो लेखिदिने हाम्रो भइहाल्छ यो। नेक्स्ट जुन हाम्रो रहेको छ यसमा त्यो चाहिँ हाम्रो बजेट रिलिज। अब बजेट निकासा तब चाहिँ डिटिसीले के गर्छ पेमेन्ट अर्डर दिन्छ नि त, जब डिटिसीले पेमेन्ट जब दिन्छ भने अफिसलाई त्यो बेला चाहिँ हामीले यस्तो गर्छ, हामीले त धेरै शीर्षकमा सबमा बजेट खर्च गरिरहेछौँ, तर त्यसको बजेट आउनु पनि पर्यो नि, यस्तै हावातालमा खर्च गरिदिने। त्यसको चाहिँ हामीले बजेट आउँदाखेरि यहाँ ध्यान दिनु, डेबिट भइहाल्छ डिटिसी टिएसए, अनि क्रेडिटमा भइहाल्छ पेमेन्ट वा बजेट रिलिज। त हामीतिर के छ नि बढी हाम्रो चलन छ बजेट रिलिजमा। अब यहाँ रिलेटेड सब हेड छ, अब कुन हेडमा हाम्रो भइरहेछ त, हो कि न? इम्प्लोइ रेमुनेसनमा कति लाख आयो, फर्निचर एन्ड फिक्चर्सको लागि कति लाख आयो, रेस मेटेरियल्सको लागि कति आयो, सबै चाहिँ हाम्रो हेडमा छुट्याएर बजेट नै आउँछ, हो कि न? सब बजेटलाई बाँडफाँड गरेर आउँछ, यो शीर्षकमा हामीले त्यति बजेट हामीले पाइरहेछौँ। नेक्स्ट हाम्रो इम्प्लोइ रेम्युनेरेसन हो। अब यहाँ हामी कर्मचारीको पारिश्रमिक अथवा तलब, यसमा चाहिँ के हुन्छ नि, जब कर्मचारी तलब दिन्छ भने हामीले केही कुरा त्यसबाट कट्टा गर्नुपर्छ। कर्मचारी सञ्चय कोष तपाईँले सुन्नुभएको होला हो, जुन चाहिँ के हुन्छ त, हाम्रो जुन स्यालेरी दिएको हुन्छ त्यसको 10% काटिने हो। त्यसलाई social security tax, income tax धेरै कुरा यसबाट हामीले काट्ने हो। सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट पनि आउँछ त। सबभन्दा पहिला हेऱ्यो यसको कसरी एन्ट्री गर्ने। यदि त्यो कर्मचारीले तलब पनि पाइरहेछ र सँगसँगै भत्ताहरू पनि पाउँछ भने त्यो पनि लेख्नुपर्छ नि। अब भत्तामा चाहिँ हाम्रो लोकल एलाउन्स हो कि फिल्ड एलाउन्स हो कि डियरनेस एलाउन्स हो कि अदर एलाउन्स हो, जुन दिएको छ त्यसलाई हामीले लेख्नुपर्छ र सबैको हाम्रो कोड नम्बर छ। यहाँ हामीले इम्प्लोइ रेमुनेरेसन दिँदाखेरि यहाँ ध्यान दिनु, डेबिट भइहाल्छ हाम्रो budget expenditure, employee remuneration, salary लेखिँदैन यहाँ, यहाँ लेख्ने हो इम्प्लोइ रेमुनेरेसन। फेरि डेबिट अब यस्तै अझ कुनै त्यसले एलाउन्सहरू दिइरहेको छ भने त्यो चाहिँ हामीले लेख्नु पर्यो। अनि क्रेडिटमा हामीले लेख्छौँ प्रोभिडेन्ट फन्ड, कर्मचारी सञ्चय कोष, जुन चाहिँ हाम्रो स्यालेरी जुन रहन्छ इम्प्लोइको त्यसको चाहिँ 10% रहन्छ। त्यसपछि सोसल सेक्युरिटी ट्याक्स रहन्छ, income tax, citizen investment trust, धेरै कुरा यसमा हुन्छ। त्यो सबै चाहिँ काटिसकेपछि बाँकी जुन रकम भएको छ नि त्यसले चाहिँ डिटिसी टिएसएले थ्रु हामी त्यो पैसा दिनु। ठिक, यो चाहिँ के गर्ने त, हामीले यो दुवैको एमाउन्टलाई जोड्ने, यो जति क्रेडिट दिएछ यो सबैको एमाउन्टलाई घटाइदिने, जति हाम्रो बाँच्छ नि त्यो चाहिँ हाम्रो डिटिसी टिएसएमा जान्छ, त्यति नै चाहिँ हामीले रकम कर्मचारीले दिने हो। अर्को छ, जब हामीले यति पैसा काटा गऱ्यो भने यो काटा गरेर कहाँ राख्ने त, त्यसको त नेसेसरी एकाउन्टमा राख्नु पर्यो नि, सबको आफ्नो आफ्नो सम्बन्धित खातामा राख्नु पर्यो। जब त्यो हामीले काटेको रकमले सम्बन्धित खातामा ल्याएर जब डिपोजिट गर्छौँ भने त्यो बेला चाहिँ हामीले कसरी गर्ने त, त्यो बेला चाहिँ हामीले गर्ने, हामीले जे जे कुरा काटेछौँ नि त्यो सबैले डेबिटमा जति जति एमाउन्ट होला त्यति त्यति एमाउन्ट हामीले चढाइदिने र हाम्रो क्रेडिटमा गरिहाल्ने डिटिसी टिएसए अनि सबैको एमाउन्ट जोडेर लेखिहाल्ने। यो चाहिँ हाम्रो रहिहाल्यो जर्नल भाउचरको टाइप्स र यसको इन्ट्रीहरू हामीले के र कसरी गर्ने। नेक्स्ट भिडियोमा चाहिँ म तपाईँले बताउँछु हामीले एउटा जर्नल भाउचरको मोडल क्वेसन कसरी सोल्भ गर्ने फर्मेटमा। अब यहाँ चाहिँ हाम्रो रहिहाल्यो जर्नल भाउचरको फर्मेट जुन यस प्रकार रहेको छ। सबभन्दा पहिले यहाँ माथि हामी हेरौँ, यहाँ चाहिँ हाम्रो सेन्ट्रल, प्रोभिन्सियल, लोकल गभर्मेन्ट। हामीलाई थाहा छ हाम्रो देशमा तीन तहको सरकार हो। अब जुन तहको दिएको छ त्यो तहमा चाहिँ हामीले टिक लगाइदिने। त्यसै गरी यहाँ छ मिनिस्ट्री, डिपार्टमेन्ट, अफिस। अब जुन मिनिस्ट्री होला त्यसको नाम दिएको होला, डिपार्टमेन्ट हो भने त्यसको पनि नाम दिएको होला, यो अफिस हो भने त्यसको पनि नाम दिएको होला। मिनिस्ट्री हो भने मिनिस्ट्रीमा टिक लगाउने, डिपार्टमेन्ट हो भने डिपार्टमेन्टमा, अफिस हो भने अफिसमा। यो चाहिँ हाम्रो रहिहाल्यो अफिस कोड नम्बर। हामीलाई थाहा छ कि सबै अफिसको अलग अलग कोड नम्बर रहन्छ। यदि त्यो दिएको छ भने यसमा चाहिँ हामी लेख्ने, दिएको छैन भने नलेख्ने। जर्नल भाउचर यतातिर हाम्रो यहाँ स्ट्याम्प छ नेपाल गभर्मेन्टको, यहाँ चाहिँ नेपाल गभर्मेन्टको हाम्रो स्ट्याम्प रहन्छ। त्यसै गरी यहाँ अर्को छ हाम्रो यहाँ टाइप अफ जर्नल भाउचर। अब जर्नल भाउचर हाम्रो कुन टाइप हो त, रिसिप्ट, धेरै जसो बुकमा यसलाई इन्कम भनेर पनि हामीले पाउँछौँ, एक्सपेन्स, डिपोजिट, अदर्स, जुन दिएको होला त्यसमा चाहिँ हामीले टिक लगाइदिने। यदि यो तिनटै बाहेक अरू कुनै होला भने हामीले अदर्समा टिक लगाइदिने। यहाँ चाहिँ हाम्रो छ बजेट सब हेड नम्बर। अब जुन हामीले कारोबार गर्छौँ भने सबै बजेटको अलग अलग हेड नम्बर रहन्छ। जस्तै कि छ हाम्रो रेम्युनरेसन टु इम्प्लोइ, त्यसको चाहिँ हाम्रो बजेट सब हेड नम्बर हो 2111, त्यो चाहिँ हामीले यहाँ लेखिदिनुपर्छ। ठिक, त्यसै गरी हाम्रो यतातिर छ यहाँ एजिएफ नम्बर 203, जुन चाहिँ हाम्रो जर्नल भाउचरको एजिएफ नम्बर हो, र हामीले चाहिँ 1 नम्बर क्वेसनमा कहिले सोध्न सक्छ। ठिक, यहाँ चाहिँ हाम्रो छ प्रोभिन्स लेभल या लोकल लेभल गभर्मेन्टको स्ट्याम्प यहाँ रहन्छ। त्यसै गरी यहाँ हाम्रो रहन्छ डेट। अब जुन हाम्रो क्वेसन दिएको हुन्छ त्यसको डेट दिएको होला, जस्तै कि मानिहाल्नु हाम्रो दिइदिएको होला 2080 साल 4 महिना 5 गते कुनै कारोबार भएको होला, त्यसको डेट दिन्छ, हामीले त्यही डेट लेखिदिने हो। यहाँ चाहिँ लेख्ने जर्नल भाउचर, जस्तै कि हाम्रो जर्नल भाउचर नम्बर 1 हो कि 2 हो कि 3 हो कि 4 हो, त्यो चाहिँ हामीले गर्नुपर्छ यसमा। र यो हाम्रो रहिहाल्यो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन नम्बर। अहिलेको समयमा हाम्रो धेरै जस्तो कारोबारहरू सब इलेक्ट्रोनिकमा भइरहेछ, हो कि होइन? अब जति हामीले इलेक्ट्रोनिक कुनै कारोबार पैसा लिइरहेको छु, दिइरहेको छु, पे गरिरहेको छु भने त्यो सबको एउटा इलेक्ट्रोनिक ट्रान्ज्याक्सन नम्बर आउँछ। त्यो नम्बर यदि हाम्रो गिभन छ भने यसमा लेख्ने, अदरवाइज यसलाई छोडिदिने। त्यसपछि चाहिँ हामीले यहाँ आउने, यहाँ छ हाम्रो सिरियल नम्बर। अब हाम्रो कारोबार नम्बर कति हो त, जुन हामीले जर्नल भाउचर नम्बर लेख्छौँ नि यहाँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर, सेम त्यही कुरा हामीले यहाँ लेख्ने हो। र हाम्रो चाहिँ यहाँ कोड नम्बर वा सब हेड नम्बर, जुन चाहिँ हामीले बजेट हेड नम्बर यहाँ सब हेड नम्बर लेख्छौँ नि त्यही कुरा चाहिँ हामीले यसमा लेख्ने हो। अब चाहिँ यहाँ प्रोग्राम वा एक्टिभिटिज कोड नम्बर यो दिएको हुन्छ भने लेख्ने, अदरवाइज यहाँ छोडिदिने यसले। यहाँ चाहिँ हाम्रो रहिहाल्यो पार्टिकुलर्स। अब पार्टिकुलर्समा मेन हाम्रो कारोबार लेख्ने, जस्तै कि हेरौँ यहाँ हाम्रो डेबिटमा रहिहाल्यो बजेट एक्सपेन्डिचर रहिहाल्यो, रेम्युनरेसन टु इम्प्लोइज हाम्रो यसरी दिइदियो। ठिक, अब यसको बजेट हेड नम्बर राख्दाखेरि हाम्रो के त 2111, यहाँ पनि हामीले सेम त्यही कुरा लेखिदिने हो। र हाम्रो क्रेडिटमा भइहाल्छ DTCO TSA, district treasury controller office, treasury single account, हामीले यहाँ लेख्ने हो।
त्यसपछि यहाँ चाहिँ लेजर फोलियो नम्बर, यो चाहिँ हाम्रो खाली नै रहन्छ। अब लेभल भन्नाले चाहिँ हाम्रो कुन लेभल हो त? सेन्ट्रल लेभल हो कि प्रोभिन्स लेभल हो कि लोकल लेभल हो? यदि हाम्रो क्वेसनमा भनेको छ भने लेख्ने, अदरवाइज छोडिदिने। त्यसपछि हाम्रो यहाँ सोर्स बियरिङ अर्गनाइजेसन। अब यहाँ हामीले जति कारोबार गर्छौँ त्यो हामीले एक्सपेन्स हो या डिपोजिट या जसको हो, त्यो सबको चाहिँ सोर्स जुन पैसा आइरहेछ त्यो कहाँबाट आउँछ त? त्यो सब हामीले दिने कसले हो त? गभर्मेन्ट अफ नेपाल, नेपाल सरकारले दिने हो। यो चाहिँ हाम्रो यहाँ लेख्ने हो गभर्मेन्ट अफ नेपाल। ठिक, यो चाहिँ हाम्रो दिने कसले त? Government of Nepal. यो चाहिँ प्रत्येक क्वेसनमा हाम्रो सेम नै रहन्छ। त्यसै गरी हाम्रो टाइपमा जुन हाम्रो यो रहेको छ त्यो टाइप चाहिँ हामीले यसमा लेख्ने, जुन दिएको होला त्यो चाहिँ टाइप हामीले यसमा लेख्ने। अर्को चाहिँ हाम्रो पेमेन्ट मेथड, हामीले सबले थाहा हुनुपर्छ। हामीले पेमेन्ट गर्छौँ केही कुराको भने दुईवटा तरिका छ, हामीले चेकले गर्छौँ अदरवाइज हामीले क्यासले गर्छौँ। यदि क्वेसनमा चेक भनिदियो ब्याङ्क भनिदियो भने हामीले चेक लेख्ने, क्यास भनिदियो भने क्यास लेख्ने, तर केही भनेन भने हामीले क्यास लेख्ने। ठिक, त्यसपछि यहाँ डेबिटको एमाउन्ट डेबिटमा, क्रेडिटको एमाउन्ट क्रेडिटमा। जस्तै कि मानिहाल्नु रेमुनरेसन टु इम्प्लोइज दिएको होला समथिङ, म तपाईँले बुझ्नको लागि यसमा 10,000 लेखिदिरहेको छु। हुन त यसमा धेरै कुरा आउँछ, हाम्रो धेरै कुरा हामीले कट पनि गर्नुपर्छ, प्रोभिडेन्ट फन्ड हुनुपर्छ, सोसल सेक्युरिटी ट्याक्स हुन्छ हो कि नै, इन्कम ट्याक्स हुन्छ, त्यो सबै लेख्ने। डिडिसो टिएसओ म यहाँ 10,000 लेखिदिएँ, टोटल हाम्रो यहाँ आइहाल्छ 10,000। डेबिट र क्रेडिट एमाउन्ट हाम्रो इक्वल भइहाल्छ। त्यसै गरी यहाँ तल हामीले लेख्नुपर्छ टोटल एमाउन्ट इन वर्ड्स। अब जति हाम्रो एमाउन्ट छ नि त्यसलाई हामीले वर्डमा लेख्नु पर्यो। 10,000 हो भने हामीले यहाँ लेख्नुपर्छ 10,000 ओन्ली। त्यसपछि हाम्रो यहाँ ब्रिफ डिस्क्रिप्सन अफ ट्रान्ज्याक्सन, अर्थात् हामीले न्यारेसन लेख्नुपर्छ। के लेख्ने? Being remuneration to employees provided, हो कि होइन? हामीले जे कारोबार गर्छौँ त्यही हामीले यहाँ लेखिदिनुपर्छ। यो जुन हाम्रो रहिहाल्छ के छ त्यो हाम्रो फर पेमेन्ट पर्पस अन्ली। यदि हामीले कसैले पेमेन्ट गरिरहेको छ भने त्यसको लागि हो। यहाँ सिरियल नम्बर, जुन व्यक्तिलाई हामी पेमेन्ट गरिरहेको छौँ त्यसको यहाँ नाम हुनु पर्यो, ब्याङ्क एकाउन्ट नम्बर वा स्लिप नम्बर, त्यसै गरी यहाँ प्यान नम्बर हुनु पर्यो र पेमेन्ट एमाउन्ट कति हो त्यो हामीले यहाँ लेख्नु पर्यो। र साथसाथै यसमा हाम्रो नम्बर अफ एट्याच डकुमेन्ट के के छ त्यो चाहिँ हामीले यहाँ बताइदिनु, कतिवटा छ त्यो बताइदिने। ठिक, अब यहाँ रहिहाल्यो जर्नल भाउचर बनाउने, एउटा प्रिपेड बाई रहन्छ, एउटा चाहिँ सबमिटेड बाई, एउटा एप्रुभ बाई। बनाउने व्यक्ति हो कि होइन, त्यसले चाहिँ सबमिट गर्ने र त्यसले एप्रुभ गर्ने अलग अलग रहन्छ। सबैको नाम दिएको नाम लेख्नु र यहाँ डेट दिएको छ तिनटैमा हामीले जुन हाम्रो कारोबारको डेट दिएको हुन्छ त्यही डेट नै हामीले राखिदिने। ठिक, र यहाँ चाहिँ हाम्रो छ डेजिग्नेसन अर्थात् पद। अब प्रिपेड गर्ने यो त अलग कर्मचारी होला, त्यसको यहाँ कुन पद त्यो राखिदिने। जस्तै कि मानिहाल्नु नायब सुब्बालाई गरेको छ भने नायब सुब्बाले यहाँ राखिदिनु, नायब सुब्बा लेखिदिनु। त्यसै गरी यहाँ सबमिट गर्ने डेट दिएको होला र यहाँ हाम्रो डेजिग्नेसन एकाउन्टेन्ट होला भने एकाउन्टेन्ट लेखिदिने। ठिक, त्यसै गरी चाहिँ हाम्रो एप्रुभड बाई नाम लेख्नु र हाम्रो ट्रान्ज्याक्सनको डेट लेख्नु र डेजिग्नेसनमा यहाँ लेखिदिनु चाहिँ हामीले यो चाहिँ हाम्रो मेन अफिसको जुन चिफ लेभल हुन्छ नि, हायर लेभलको कार्यालय प्रमुख जो रहन्छ नि, अफिस हेड, तिनीहरूले नै मेन एप्रुभ गर्ने हो। यो चाहिँ हाम्रो रहिहाल्यो जर्नल भाउचरको फर्मेट। र यसमा हामीले कसरी कहाँ के कुरा एन्ट्री गर्ने म तपाईँलाई त्यो बताइदिएँ। र इक्जाममा जब हामीले यो जर्नल भाउचरको फर्मेट लिएर जान्छौँ नि, त्यहाँ चाहिँ हामीले केही कुरा ध्यान दिनुपर्छ। जस्तै कि यदि हामीले बनाइरहेको छौँ भने हुनसक्छ हाम्रो अगल बगल कुनै साथीले चाहिँ लिएर आफ्नो कपीमा स्ट्यापलर गराउन सक्छ, हाम्रो बनाएको त मेहनत सबै गयो। र त्यसबाट बच्नको लागि हामीले जुन जर्नल भाउचर फर्मेट दिएको छ नि त माथितिर एकातिर कुनै साइडमा हामीले के गर्ने, आफ्नो मेन कपी नम्बर लेखिदिने, आफ्नो सिङ्गल नम्बर लेखिदिनु र हाम्रो जति जुन जर्नल भाउचर रहेको छ यो चाहिँ फर्मेट रहेको छ त्यो हाम्रो भ्यालिड हुँदैन। जबसम्म जुन इक्जामको जो त्यहाँ निरीक्षक हुन्छ नि त्यो आएर जब यसमा साइन गरिदिन्छ फर्मेटमाथि भने त्यो चाहिँ हाम्रो के भइहाल्छ, भ्यालिड भइहाल्छ। ठिक, नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई जर्नल भाउचरको चाहिँ एउटा बनाएर स्याम्पल म तपाईँहरूलाई देखाउनेछु।